बाउ हेर्न लैजा भने उता मलाई
बोलाउनु न। बाउ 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 बाउ
आउँदा आउँदै भौ
देखाएर ल्याएको खुसी भई कान तानेर।
बाख्रो आउँदा आउँदै बाख्रो।
बाउ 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 यता माथि गर्नु न, माथि गर्नु, माथि मुनि मुनि गर्नुहुन्छ जतिखेर यहाँनिर अम्लो खाँदै बस्नुहुन्छ।
यहाँ फोटोसुट एकदमै सानै ऊ माथि गाडी माथि बसेर हाई गर्दैछिन्। हाम्रो छोटा भ्लगर चाहिँ यहाँ क्यामेराम्यान।
टाटा टाटा अरे अरे टाटा गर्दै
बाई अरे आम्मामा जा भनेको बाई भनेको।
बाई बाई टाटा।
जाने भन।
Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको बिहानको ट्याक्कसँगले 9 बजिरहेको छ। अनि म चाहिँ भनेको घरको काम एक्लै गरिरहेको छु, किनभने दादा र डेडी चाहिँ घरमा हुनुहुन्न अहिले। अहिले भन्दा पनि बिहानै हिँड्नुभएको, 5-6 बजीतिर हिँड्नुभएको। अनि अहिले चाहिँ घरको काम एक्लै गरिरहेको छु। गाईबस्तुहरूलाई खोलिदिने, अब पराल हाल्नुपर्ने छ, बाख्राहरूलाई पनि खोलिदिएँ। डेडीहरू किन जानुभएको भने चाहिँ ट्याक्कसँगले यहाँनिर हाम्रो दुईवटा बाख्रा थियो नि त, ठुल्ठुलो बोका हो, त्यो दुईवटा बोका चाहिँ बेच्न जानुभएको। त्यहाँनिर बाँधेको हुन्छ नि त दुईवटा रातो र सेतो बोका ठुलो हो, त्यो बोका चाहिँ अहिले छैन, त्यही बोका बेच्न जानुभएको। अब हेरौँ बोका बिको बिकेन के भयो, अहिले डेडीहरू आएपछि नै थाहा हुन्छ। मम्मी खाना पाएको? पाक्दैछ? खोइ डेडी, म डेडी दादा
जानुभयो बजार।
बाख्रा बेच्न? आज सोमबार पनि हो नि त, त्यही भएर बिहानै डेडी र दादा चाहिँ बजार जानुभएको छ।
जानुभयो, एउटा बोको र एउटा खसी थियो, त्यही लिएर जानुभयो।
ए खसी हो एउटा चाहिँ, कुन चाहिँ खसी हो? रातो खसी कि सेतो?
रातो खसी सेतो बोको।
ए रातो चाहिँ खसी, अर्को चाहिँ बोको। ल मम्मी खानासाना गर्दै हुन्छ। अब चाहिँ म ल म चाहिँ यहाँनिर पराल हालिदिनु पर्ने छ।
म यहाँ सब्जी बनाउन आँटेको।
अब खोले सोले दिएँ। अहिले चाहिँ 10 बजेको छ। अनि दादा चाहिँ ट्याक्कसँगले सफारीमा आयो ए अटोमा। लु बोको नयाँ लिएर आएछ त, नयाँ बोको लिएर आयो।
के को नयाँ हुन्छ घरकै बोको नि।
होइन उस्तै उस्तै तर यो अर्कै हो, कालो यस्तो कालो थिएन नि।
त्यट अझै बौला रहेछ यस्तो।
हाँ हाम्रै हो,
आफ्नो बोको नि चिन्ने हाम्रै त नि, खसी मात्रै बिको।
यो हाम्रै हो र? म त अर्कै देखेँ त नि आज त नि।
रङ फेरि बजार लगेपछि अलिकति सिँगार पटार गरेर लिएको नि त मैले त।
ए म त अर्कै पो बोको लिएर आएको थिएँ, यस्तो कालो थियो र नि माथि दिइसकेको।
पानी दिएको छैन खोले।
लु थ्यात्तेरिका साइको भयो म त एकछिन त। म त अर्कै खसी लिएर आएछ, बोको लिएर आएछ भनेको त भयो त हाम्रै पो रहेछ। अर्को चाहिँ बिको
अर्को चाहिँ बिक्यो, जाने बित्तिकै बिकेको, यो बिकेन,
अनि नकिनेको सानो बोको,
यही त बिकेन। के को सानो बोको किन्नु?
यो बिकेको थियो भने सानो बोको किनिन्थ्यो। ल खाना पाएको आमे?
भोक लाग्यो, भोक लाग्यो।
भोक लागेको त, भोक लागेको।
पाएको
डेरी कतिखेर आउँछ? दादा बजार गएर आइसक्यो, भोक लागेको, डेरी आएपछि एप सम्झिआउनुहोस्
अब खानुपर्छ, त्यसलाई उसमा राखिदिनुपर्छ हडकेसमा।
अर्केसमै।
कतिखेर आउनुहुन्छ अनि रुँगेर बस्नु।
ल अब चाहिँ म पनि खानासाना खान्छु, त्यस पछाडि दिउँसो हेर्नुपर्छ के के हुन्छ भनेर। अहिले चाहिँ 12 बजिसकेको छ, हामीले मामसाम सब खाइसक्यौँ, धन्दापातहरू सबै सक्यौँ। अनि आज चाहिँ भनेको दिदी भिनाजु र हाम्रो सानी टक्लु डन आउने कुरो छ, कतिखेर आउनुहुन्छ होला। अनि त्यसपछि भनेको आज एकदम बवाल रमाइलो गर्नुपर्छ हाम्रो सानीसँग। अब भिनाजुसँग बाहिर निस्किहालिन्छ एकछिन, भिनाजु आएपछि यसो कतै गइन्छ होला। सो हेर्दै गरौँ के कता गइन्छ भनेर, त्यो चाहिँ थाहा छैन कहाँ गइन्छ के गरिन्छ होइन, तर भिनाजु आएपछि काहीँ न काहीँ जाने प्लान त अवश्य नै भइ नै हाल्छ। सो अब चाहिँ म दिदी भिनाजुहरूलाई पर्खिरहेको छु, भिनाजु आएपछि भेट्छु है त। मेरो पछाडि देख्न सक्नुहुन्छ अनि सानी मैया, हाम्रो सिलु दिदी र भिनाजु आइसक्नु भएको छ। कस्तो भयो त माइत आउँदाखेरि? धेरै दिनपछि,
घर आउँदा भन् माइत भन्छस्,
गुड भयो, गुड फिलिङ, बेटर।
फिल गुड। हाम्रो सानी चाहिँ यहाँ देख्न सक्नुहुन्छ। ल सानी छिटो, अस्ति
माला आउँदा कस्तो भयो भन्दा नि होला नि।
माला आउँदा कस्तो भयो छोरा?
फोनमा त नि पुरै बोलाएको होइन, खोइ अहिले त नि
राम्रो भयो भने चाहिँ बाउ हेर्न लैजा भने उता मलाई
बोलाउनु न। बाउ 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 बाउ
आउँदा आउँदै भौ
देखाएर ल्याएको खुसी भई कान तानेर।
बाख्रो आउँदा आउँदै बाख्रो।
बाउ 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 भिनाजु हेलो हेलो हेलो, नभेटेको नि धेरै भयो।
हेलो hello hello hello.
आज अब चट्टो तरिकाले कता जाउँ त, आएपछि त जानै पऱ्यो।
कहाँ आउनु पाएको छैन कता
कुन त तँ कता लान्छस् नि, अब म के जान्नु, तँ यो डाइरेक्टर,
सानोले जता लाने उतै जाने भिडाले त अनि
म डाइरेक्टर हो र?
अब त डाइरेक्टर तँ यो सब यहाँको घरको उयो हो नि त,
हो त।
होइन नि, म के डाइरेक्टर।
अनि तँ कहाँ लान्छस्?
अहिले चाहिँ यहाँनिर ट्याक्कसँगले मसँग हाम्रो सानी गुन्डा मान्छे आइसकेको छ नि, मान्छे के भयो के भयो मामु छ त
मान्छेले त्यस्तो लागेन। ऊ बाटा खालका 3 कट्ठामा छ, उयोको 5 कट्ठामा छ, 11 कट्ठा छ मजाले।
कपाल के अरे त्यो पम्पसेट लगाएर त धान रोपिन्थ्यो नि त होइन?
रोयो मान्छे, पानी चाहियो।
अस्ति 6 गते रोप्यौँ नि, हरियो भएर यत्रो गल्छा हुन्छ अहिले।
ल ल
अनि पम्पसेट लगाएपछि त अरू कुरा पनि त फल्छ होला नि त।
जे फल्छ नि तोरी फल्छ, अब मकै त ल्याउन नसक्ने अरे भइगयो।
को हो यो?
मकै त ल्याउन नसकेर।
को को?
तोरी हुन्छ।
यस्तो बवाल घाम लागेको छ नि बाहिर देख्न सक्नुहुन्छ, यस्तो चर्को घाम छ।
पुरै गर्मी भएर यहाँ प्यासेजमा चाहिँ हल्का शीतल आउँछ, यता परबाट पङ्खा पनि लगाएको छ, हल्का शीतल शीतल छ। सानीसँग के अरे ल बिर्को फालिदिएको यहाँ देख्नु नि, बिर्को यो निपलै भित्र पुऱ्याइदिनु फेरि।
हाम्रो दाजुले अस्ति भनेको थियो कि अनि दिएनन्, अनि किन राजनीति।
सो र गाइज अहिले चाहिँ भनेको दिउँसोको ट्याक्कसँगले 3 बजेको छ। अनि हामी चाहिँ दादा म र भिनाजु चाहिँ बाहिर निस्किन आँटेको। आज सोमबार हो नि त, बिहानै भनेको थिएँ मैले, अनि बजार जान आँटेको। हाम्रो सानी यहाँनिर ए उठेर कहाँ हिँड्नुभएको?
गाडी हेर्दैछ। बाई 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 हानिदियो।
भन्नुहुन्छ। बाई बाई गएर बस्नु त्यहाँ मम्मीसँग। बाई बाई गर्नु, बाई बाई
बाई बाई लु बाई बाई हानिसक्यो।
बाई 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 ठोकिसक्यो नि सानीले। अब चाहिँ हामी चट्ट तरिकाले बजार जान्छौँ। अहिले चाहिँ हामी ट्याक्कसँगले मधुमल्ला चोक आइसकेको छौँ। आज भनेको एकदम रौनक झनक छ। आज सोमबार बजार लाग्ने दिन हो। हिजो पनि हामी यही टाइममा आएको थियौँ, तर हिजो चाहिँ खुल्ला थियो, यहाँनिर मान्छे सान्छे केही देखिँदैन थियो। आज चाहिँ देख्न सक्नुहुन्छ यो साइडमा भनेको बजार लाग्ने बाटो उतापट्टि एकदम मान्छेहरूको भिडभाड छ। आज चलपल छ, केटाकेटीहरू पनि कुदिरहेका छन्। अहिले चाहिँ हामी ट्याक्क यहाँनिर मासु किन्न आइसकेको छौँ। यहाँनिर है हल्का खुल्लै रहेछ आज त। बजारमा देख्न सक्नुहुन्छ बजारको भाइब चाहिँ एकदम बवाल छ। यहाँनिर चाहिँ गीत बजाएर बसिराख्नु भएको रहेछ। पल्लो साइडमा त बवाल बजार लाग्छ, यो साइडमा पनि हल्का हल्का बजारहरू चाहिँ लागिरहेको हुन्छ है। यहाँनिर जुत्ता चप्पलहरू ग्रोसरी अगाडि देख्न सक्नुहुन्छ। ल मासुमा चाहिँ एकछिन टाइम लाग्ने भयो। अनि हामी टक्क यहाँनिर चिसो खान आएको। कस्तो छ म्याजु मधुमलाको चिसो?
मलाई लगाउने भाइ दमकको चिसो हो क्या यो भाइ, दमक यो हाम्रो भाइ,
मधुमला भनेर आएको दमकै चिसो भएर।
हाम्रो भाइ दमक
ल ठिकै छ। हाम्रो स्पोन्सर भाइ हिमाल भण्डारी।
अब यो चिसो खाएर हल्का ठन्डा पार्नु पर्यो नि त, हट भयो।
यो हिमालले स्पोन्सर किन गर्नुको कारण छुट्टै छ त, तपाईँहरूले भिनाजुको भिडियो आएपछि थाहा पाउनुहुन्छ।
भाइ। एक गिलास है, एकदम प्लेन र केही पनि नहालिकन ल, कागती केही पनि नहाली, जस्तो उसको जसमा सुपर प्लेन ल, केही नहाली।
आजको सब स्पोन्सर चाहिँ बाँधेको छ है त। गर्मीमा एकदम बबाल चिसो जुस दामी हुन्छ नि त। अहिले चाहिँ हामीले यहाँ आएर फेरि मासु लिएर लागिसकेको छौँ बाटोतिर। किन्यो सब
किन्यो
आज किन मुड अफ छ
आज पनि फेरि हारियो।
हारियो, त्यही भएर मुड अफ छ। अहिले दिन नै हार्ने बानी परेको छ क्या, हिजो पनि हारेको आज पनि हारिसकेन।
त क्यामेरा लिएर अगाडि आउँदैछ अनि मेरो कन्फिडेन्स लेभल घट्छ।
कहिले लिएर आयो क्यामेरा अगाडि?
अघि भिनाजुको लिएर आएको होइन,
त्यहाँ हार्नेलाई हारेपछि अहिले कसो त हुन्छ।
ऊ।
अहिले चाहिँ फेरि हामी यहाँ टमाटर र धनियाँ पनि चाहिने रहेछ, टमाटर धनियाँ किन्न आएको छौँ। टक्क यहाँनिर बजार अलिक पर्तिर लाग्ने, पर जान गाडी यता पारी माथि पार्क गरेको छ, त्यही भएर यहीँबाट किनेर चाहिँ निस्किन आँटेको। हाम्रो दादाले किन्दैछ। हाम्रो किनमेलमा एकदम खतरा हो आज। कस्तो राम्रो छ टमाटर? हस् सर, कतापट्टि किनेको? यता गयो कि यता गयो?
कुन हो यही हो, कुन हो यही हो।
ए दुइटा त एउटै दोकान जाने, फेरि अर्को दोकानको उठाउलास् नि। हामीले सब कुरा किने थियो, सबै किनिसक्यौँ र घर फर्किन आँटेको। फर्किन आँट्दाखेरि यस्तो बवाल पानी परेर जस्तो भयो नि, छडाङछुडुङ एकचोटि त झरममा आइ पनि हाल्यो, बाटो पनि भिजिरहेको छ, कालो मैलो भएको छ, सायद पानी आउँछ होला आज चाहिँ, डरै गरी पानी आउँछ होला। ठिकै छ, बजारको भाइब्स देख्न सक्नुहुन्छ। पुरै पानी आओस् हावाहुरी आओस्, तर बजार चाहिँ खुल्ला हुने छैन, देख्न सक्नुहुन्छ। भिडभाड एकदम बवाल छ। पल्लो बाटो झन् छिर्न नसक्नु भिड छ, यो बाटोमा नि आज त भिडै छ पुरै, देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी ट्याक्कसँगले घर आइसकेको छौँ। पानी एकछिन त बवाल आउन जस्तो भएको थियो, फेरि रोकियो। सानै पानीमा खेल्नुभयो बाख्रा खोइ?
बाख्रा हेर्दा हेर्दा गर्दै यहाँ गाईको पालो आएको छ। अब गाईले पो हान्छ होला, डर लाग्छ मलाई नि।
गाई यहाँ छ, गाई गाई सानो यहाँ छ गाई, सानो गाई छ, ठुलो गाई छ, हेर्नु न त्यहाँ
यता अगाडिबाट देखाइदिन्छु ल। ऊ गाई गाई दुधु दुधु दिन्छ, दुधु सानोले भरे दुधु खान्छ नि।
काली गाई छ त्यहाँ, गाई हेर्नु।
अब आमाले तताउनुहुन्छ दुधु, अनि दुधु खानुपर्छ ल।
पुकुलु डन फेरि नाना चेन्ज हानिदिएको,
ए पानीले भिजाएको भिजाएको
कहाँ बाहिर निस्केको थियो र सानी होइन?
होइन, ऊ बोतलको पानी आफै बोतलभित्र हात हालेर।
ए ए ए हेर्दैछ सानोमा। हजुर एकछिन काम थियो नि त। अहिले चाहिँ सानोलाई मैले यहाँनिर बोकेर घुमाउन आँटेको यसो आँगनतिर बाहिर। यता माथि गर्नु न, माथि गर्नु, माथि मुनि मुनि गर्नुहुन्छ जतिखेर यहाँनिर अम्लो खाँदै बस्नुहुन्छ। बोल्नु यहाँ, हेलो भन्नु त, हेलो भन्नु छिटो, हेलो भन्नु न सानी। यता खोइ आमा, आमा कहाँ हुन्छ? आमा, आमालाई हेर्न जाउँ ल। आमा कहाँ हुन्छ? आमाको आमा भन्नु। आमा गर्मी यस्तो उखपात गर्मी छ नि है, खलखली भइरहेको छ यहाँ। कति साह्रो कालो आउँदो रहेछ दाजु त।
झन्डै लड्यो। मम्मी चाहिँ यहाँनिर चट्ट तरिकाले अघि ल्याएको
आगोमा मासु बनाउँदै हुनुहुन्छ। आज हामी चट्टसँगले
फर्सी बनाएको भिनाजु पनि भिडियो हान्दै हुन्छ यता
बुट्टे कटो चाहिँ फेरि मलाई छाला र बोसो चाहिँ यस्तो अमन भएको छ नि नानी पेटमा हुँदा।
हो।
एकचोटि खाएको थिएँ जम्मा मासु मैले थ्रु आउट my pregnancy जर्नीमा नानी पेटमा जम्मा एकचोटि मासु खाएको, भमिटिङ भएर भएर त्यहाँदेखि म त छाला बोसो देखेँ कि त्यतिखेर कि कस्तो भमिटिङ
त्यहाँदेखि अमन मलाई नि बोसो चाहिँ पिटिक्कै मन पर्दैन। दादा के गर्दैछ?
यहाँ हाम्रो सिलु दिदीलाई खरो भयो अरे कि गर्मीले, अनि लुगा पनि नखोलिकन
नानी
ए के लुगा नलायो तैँले? लुगा खोलिरहेको छिस् त।
होइन अर्को खोलेर हौ चेन्ज गरेर भेसेस नलाइकन म काममा अलिक पर पर बसाएँ,
त्यो नलाएर त बस्छ सर बेला पनि। भाइ नानीलाई आँखा पर्छ,
यतारी पर्दैन। अनि नरिवलको पानी
काममा पानी खुवाउनु पर्यो नि त अब।
म एक्लै खान्छु नि ल,
बोटमा चढे झारेको एक्लै।
ए म त यस्ता मुला त नरिवल त कति झार्छु झार्छु नि हौ।
दादा फेरि
पक्ल
हाउडा गफ दियो।
वीर दिइहाल्छ हो
पक पक ल
भयो भयो
दादा,
ल पानी चाहिँ रहन्छ लास्टमा।
ल प्रमिस छ छ छ छ
होइन होला, त्यस्तो हुँदैन। हुन्छ छ छ छ
पक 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 दिन्छु दिन्छु
नानी म खान्छु ल,
पोखिन्छ पोखिन्छ।
दिन्छु,
नरिवल पनि रहेछ गुदी सिलु।
हराउँछ नि,
कि नरिवलको पानी खान एकदम एक्साइटेड हो।
म त एक्साइटेड हो।
काठमाडौँमा हामी 150 रुपियाँको एउटा किनेर खाइदियो। ए त्यस्तो नगर, त्यस्तो नगर, त्यस्तो नगर ल खनाएको।
झन्डै आफै हानिदिएको।
अब यसो टक्क स्टार लगाएर बिचमा बसेर खायो भने फेरि भाइब चाहिँ
पानी पनि खान्छ यहाँ, पानी पनि हेरेको हेरेको छैन यता उता।
कहाँको भाइब आउँछ त्यसो गरेर भने?
यहाँ हान्नु
मयामी भाइब आउँछ।
मयामी भाइब त्यसो गरेर चाहिँ।
कुन दाउ चलाउने खुर्पा मिल्दैन सानो मान्छेले।
हामी त्यहाँ गएको बेला खाएको थियौँ नि त, एकजनाले वाटरमेलन के अरे उयो के अरे पाइनएप्पलमा, एकजनाले कोकोनटको स्ट्र हालेर त कस्तो एक्सपेन्सिभ हुन्छ नि तर त्यहाँ त ठाउँ अनुसारको भ्यालु।
बाख्रा खोइ बाख्रा
अँ
झारिदिँदैन नि त उसले नि।
कलिलो चाहिँ एकदम बबा मिठो हुन्छ, भित्र गुदी पनि।
झार्दा रहेछ
दाजुले यहाँनिर अझै फुटाउँदैछ।
सानीले पनि हेर्दैछ हेर घरमा गएर कनेक्ट
सानले खान मिल्दैन नि त्यस्तो। अनि कस्तो रहेछ कलिलो, मिठो हुन्छ नि यो होइन?
त्यो
ए निस्कियो
बापा आम्मामा ल
पछाडि त्यो चाहिँ पछाडि
उटु पार्नु न पार्नु।
पार्नु।
निकाल्छ यहाँ।
दादाले अर्को पनि बबाल निकालेको छ। आम्मामा तँलाई त नरिवल काट्नै राख्नुपर्छ कि क्या
पहिला मैले यस्तो त शिला र भाइलाई त कति खुवाएको खुवाएको सानो त्यसै दह्रो बनाएको होइन नि त मैले यस्तो
हो? हो हो, त्यस्तै दर बनाएको होइन मलाई,
त्यसै हामीलाई राम्रा गोरा बनाएको होइन।
यस्ता ब्युटिफुल बनाएको होइन नि त, लभली ब्युटिफुल वन्डरफुल भन्
यस्तो खुवाएर बनाएको उसले। वन्डरफुल ब्युटिफुल चट्ट पारेर के अरे लभली ब्युटिफुल
चट्ट पारेर।
ओए त्यो
ब्युटी हो ब्युटी भन्छ नि एउटा।
म यो डढेर कस्तो भइसकेछ त्यो।
मान्छे सुन्न, त्यो मान्छेहरूलाई नरिवल दिनु साटो गाउँभरिको भेला पारेर बेच्नु बस्नु न त नि, यस्तो एक्सपिरियन्स रहेछ।
यसरी पानी बेच्यो अनि चक्के यसलाई बनाएर साध्नु भने त सही हुन्छ नि।
ए बवाल हुन्छ नि, बिजनेस चल्छ नि त।
एउटा खोलो भने त यहीँ नेपालमै विदेश जानु पर्दैन जस्तो सोच बनाउँदैछु म नयाँ बिजनेसको। सरले अब लगानी गर भने म
लगानी चाहिँ म कहाँबाट गर्नु?
होइन अब अलिकति चल्प
लगानी गाउँभरि सपोर्ट माग्नु नि नरिवल भइगयो त।
भिनाजु कति कति दिनुहुन्छ,
भिनाजुलाई लगानी लगाउनुपर्छ
भिनाजुले सानोतिनो लगानी गर्नु।
बिजनेसमा। के सेयर हाल्ने भिनाजु लगानी लाएर
यस्तो नरिवल विदेशमा हालिदिनु।
सानो।
म हाल्न सक्छु यस्तोमा टुकुरे
ए हाम्रो सिलु दिदीले हाल्ने अरे। ल अब सोच्नुपर्छ यसको बारेमा। मम्मीले चाहिँ यहाँनिर चट्ट तरिकाले मटन बनाउँदै हुन्छ। नि पाएको?
कहाँ अहिले भर्खर पकाएको पाक्छ?
ए पाक्दैन छिटै, पसिनाले कलकली हुनुभएछ
कहाँ पाक्छ? एक घन्टा लाग्छ पाक्नु।
किन आगोमा पकाएको यस्तो गर्मी
यस्तो आगोमा। ग्यासमा पकाउनु नि अनि?
ग्यासमा पकाएको मिठो हुँदैन, आगोमा पकाएको मिठो हुन्छ।
ए ग्यासमा मिठो हुँदैन, कुन खालको लजिक हो यो?
मिठो हुँदैन, यस्तो खलखली भएर हुन्छ भयो खरो भयो नि
हुन्छ,
यो आगोको सानो राप आउँदैन नि आम्मामा।
तपाईँलाई।
पर यहाँ मैसँग आइरहेको छ क्या, झन् ती छेउमा बस्दा त फर्स्टै गाह्रो हुन्छ आगोमा पकाउनु। नपकाएको धेरै भएको छ, मम्मीले फेरि आज पकाउनु भएछ। ग्यासमै पकाएको नि हुन्थ्यो हुन चाहिँ,
मिठो हुँदैन हौ भाइ ग्यासमा पकाएको।
मजाले खरिँदैन।
उयो चखिलो राम्रो हुँदैन क्या, सेन्ट आउँदैन।
ए त्यस्तो हो। ल हाम्रो सानी पनि आज आज भन्ने
त्यस्तो हो नि त, आगोमा पकाएर धुवाको सेन्ट आउँछ कि मलाई त्यही धुवाको सेन्टै मनपर्छ।
धुवाको सिन मिठो हुन्छ, आज आज भन्ने हुन्छ सानीले नि यहाँनिर।
ग्यासमा पकाउनु र आगोमा पकाएको धेरै अन्तर हुन्छ जे कुरो पनि।
आगोमा पकाएर अझै उतो त्यो हुन्छ नि माटोको भाँडो हो, त्यसमा कोइला मात्रै उसिनी पकाउँदा मात्रै दामी हुन्छ हो क्या।
ए त्यस्तो थियो हो।
हो त्यस्तो हो।
ल पक्कु लाउने पो हो त दसैँमा।
पक्कु नलागे पनि यसमा पकाउने भाँडा पकाउँदा दामी हुन्छ नि। ल अहिले चाहिँ बेलुकाको 6 बज्न लागेको छ होइन। पानी परेर चाहिँ हल्का पानी परेर चाहिँ हल्का एकदम चिल दिन भइरहेछ आज। अनि हाम्रो चट्टसँगले अहिले चाहिँ हाम्रो सानोको
नो खानु न,
सानो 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 छोरी यता आउनु, छोरी छोरी
उकुलीको फोटोसुट रहेछ।
पोचमा खिच यता हेर्नु साना,
यता खिच्ने मान्छे हाम्रो छोटा ब्लगर, पोस्ट सिकाउने दिजु, भिनाजुन चट्ट
अब अलिक पर जानु न हौ, त्यो छेलियो
यसलाई गर्छु नि त।
ब्लग गर्नुहुँदैछ। फोटोसुट भइसक्यो केटा?
छैन यहाँ हुँदैछ।
हुँदैछ एकदमसँगले ह्याट लाएर चाहिँ यहाँ हाम्रो दिदी भाइहरूको चाहिँ एकदम फोटोसुट चलिरहेछ।
ल नबोला।
अब यहाँ घरको काम हल्का हाल्नुपर्ने, गाछलाई पानी सानी दिनुपर्ने, परासर दिनुपर्ने। यहाँ फोटोसुट एकदमै सानै ऊ माथि गाडीमाथि बसेर हाई गर्दैछिन्। हाम्रो छोटा भ्लगर चाहिँ यहाँ क्यामेराम्यान, उसले अब लुगा फेरेर चाहिँ गाईबस्तुलाई पानी दिन्छ भनेको, परासर हालौँ भनेको मान्छे निस्किँदैन। आज रात परिसक्यो, 6:30 भइसक्यो, अब झ्याप्पै रात पर्छ।
ल निकाल।
ल ल ल सानै
माथि।
ओ साने पुकुली यता। अझै कति बेर लाग्ने हो फोटोसुट थाहा छैन।
भएन बहिनीको अलिक माथि निस्क्यो,
पर सर हान्नुपर्ने ल्याङ हो सार सर।
अलिक माथि चढ्नु।
के हुँदैन त्यहाँनिर।
ओ छोटा ब्लगर।
हजुर हाम्रो फोटो सुट गर्दा त भिनाजुको मोबाइलको चार्ज सकेर अहिले बहिनीको दिदीको मोबाइलबाट फोटोसुट हानिँदैछ।
अनि
फोटोसुट हुने काम जारी छ हाम्रो।
छिटो छिटो छिटो
ल म एक्लै भए पनि दिन्छु ल। अब म एक्लै भए पनि पानी चाहिँ दिनु पऱ्यो। अनि केटाहरूले फोटोसुट हानिसकेपछि पर हाल्छ होला।
ल फोटोसुट पनि यस्तो खतरा भइसक्यो है। छतमा निस्केर आमा छोरीको खत्रै फोटोसुट हुँदैछ।
7 बज्न आँटिसक्यो, खोइ सक्दैनन्, 1.5 घन्टा जति भइसक्यो फोटोसुट हानेको।
क्यामेराम्यान पनि
अहिले चाहिँ बेलुकाको 7 बजिसकेको छ। अनि यहाँनिर चाहिँ दिदी भिनाजु र सानीले चाहिँ माम खाइसक्नु भयो।
बाई बाई भन्थ्यो, बाई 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 बाई।
अब चाहिँ भिनाजुले चट्ट तरिकाले निस्किन आँट्दै हुन्छ।
अब हामी निस्केको भनेर बाई बाई गरिदियो, मामालाई बाई बाई गरिदियो, bye bye.
Bye bye सानी, बाई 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 बाई।
ल ल अब हामी 7 बजेछ।
पुरै साँझ परिसकेको छ है, अँध्यारो भइसकेको छ यहाँ। हामीले चाहिँ खाएको छैनौँ, दिदी मम्मी दादा मैले चाहिँ दिदी भिनाजु र सानीले चाहिँ खानुभयो माम। अब चाहिँ भिनाजुहरू निस्किन आँट्नु, साँझ परिसक्यो नि त। अनि अब चाहिँ भनेको हामीले घरको काम पनि सब कुरा सकिसकेको छ। अब चाहिँ दिदी भिनाजु निस्किन आँट्नु भएको छ।
आउँदैन अब,
सानो सानो यता हेर्नु न, गाडी हेर्दै हुन्छ, छोडेर जानुहुन्छ भने त यस्तो फड्को हुन्छ उसलाई फेरि।
आउनु, म पनि जाने हो नि त।
ए त मैले बोकिरहेको थिएँ बोलाएर है। ल ल आउनु आउनु, केही छैन केही छैन।
आमामा हेर्छ हौ छोरी जानु
सिली दिदी जाने अब,
जाने।
बसेको भए नि हुन्थ्यो आज।
खै साना
अब फेरि आउँछु नि कुनै दिन बस्ने गरी। अब धान पनि रोपिसकिहाल्यो, अब कहिले आउनु र?
छ एउटा गीत अझै बाँकी नै छ।
बाँड्छ गर्नु। खै साना लान्छे भनेर
ल त्यो अस्तिको छिटो छिटो आएर जानुपर्छ ल, त्यो हिजो अघि
ल ल
छिटो छिटो छिटो
भनेको कुरा।
ल ल ल
ल
छिटो मेरो छोरी, मेरो छोरी, छिटो छिटो छिटो, ल ल ल ल, जाने जाने जाने। टाटा आमामा,
बाई अरे आम्मामा,
टाटा, हामी जाँदैन।
टाटा अरे, टाटा अरे, टाटा गरिदियो,
जा भनेको बाई भनेको।
बाई बाई टाटा,
जाने भन, टाटा गरिदियो,
टाटा।
टाटा।
भोलि भोलि आउनु ल। ल
ल दुइटा हातले पो बाई त अझ फेरि।
छोड, ल
बाई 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 बाई
गएको है, बाई
ल छोड्नु मम्मी, ल हामी
ल छोड्नु ल छोड्नु,
बाई सबैलाई बाई।
बाई बाई
ले सामान
ल
बाई बाई, ल
छुटछाट भएछन् भने राखिदिनु भेला पारेर।
ल ल ल बाई
बाई बाई।
बाई बाई।
बाई। आम्मामा हात लाग्यो
सानी यता हेर्नु न।
भयो, मै फेरि उहीँ पर्छ, परैसम्म दिनुहुन्छ त बाई पनि
काले अनि दिन पर्यो नि त छोराछोरीलाई के गर्नु, मायाको टुक्राहरूलाई, मुटुका टुक्रा मायाको टुक्रा गए।
माया मुटुका टुक्राहरूलाई। ल अब हामी नि खाना खाऊँ होला नि कि कसो?
अब खाना खानुपर्छ, नानीहरूले खाएर गए, अब हामी खानुपर्छ।
ल भोक भोक लागे जस्तो भयो। ल यहाँ सफा गर्नु पऱ्यो अब। नानीले सब छरेको छिन् यहाँनिर अहिले खाना खाँदाखेरि। उसलाई फेरि आधी खाना दिनुपर्छ, आधी चाहिँ छर्न दिनुपर्छ क्या, पक्न दिनुपर्छ, नत्र फेरि
डल्ला डल्ला टिप्दै फ्याँक्दै गर्छ। एउटा प्लेटमा खाने, एउटा प्लेटमा छर्ने, यो चाहिँ छर्ने भाग।
त्यति गर्दा मात्रै खान्छ, नत्र खाँदिनन्। अनि सो अब हामी खानासाना खान्छौँ। आजको भिडियो यतितिर इन्ड गरिदिउँ होला। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भिडियोलाई ट्याक्क एक लाइक गर्नु होला, च्यानल नहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। Thanks for watching, bye bye.